वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठले अब बन्ने सरकारले सीमा विवादलाई समाधान गर्न प्राथमिकतामा दिनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले विगतका सरकारहरूले नेपालको सीमा समस्या समाधानमा प्रगति गर्न नसकेको बताउनु भएको हो। अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारले सीमा सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने उहाँको सुझाव छ। उहाँले लिपुलेक, कालापानी, लिम्पियाधुरा रहेको चुच्चे नक्सा सार्वजनिक गरिए पनि जमिन फिर्ता ल्याउन नसकेको बताउनुभयो। उहाँले नयाँ सरकारले भारतसँग सशक्त रूपमा सीमा मुद्दा उठाएर औपचारिक वार्तामा लैजानुपर्ने आवश्यकता उल्ल्याउनुभयो। रासपाको चुनौती बाचापत्रमा पनि सीमा समस्या समाधान गर्ने प्रतिबद्धता उल्लेख भएकोले सोही अनुसार अघि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँले लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतका अतिक्रमित भूमि कूटनीतिक माध्यमबाट नै फिर्ता ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। ती क्षेत्रहरू नेपालको भूमि भएको पर्याप्त प्रमाण रहेको उहाँको भनाइ छ। श्रेष्ठले सीमा विवाद समाधानका लागि भारतसँग मात्र नभई चीनसँग पनि वार्ता गर्न आवश्यक रहेको बताउनुभयो।
हाम्रो गत विगतका सरकारहरूले अब वार्ता गर्नलाई आह्वान गर्यो, तर भारत आएन, तर केही पनि गर्न सकेनन्। चुच्चे नक्सा निकाल्यो, चुच्चे नक्सा त निकाल्यो, तर जमिन भोग गर्न सकेनन्। अघि भोग गर्न नेपालले हाम्रो आफ्नो लाल पूर्जा भएको जमिन अघि, तर भोग गर्न हामीले अब नेपालले सकेन, त्यसको केही गर्न पनि सकेन। अब हाम्रो नयाँ सरकार बन्दैछ, भर्खरै अब निर्वाचन सम्पन्न भयो। यो चैतको 13 गते नयाँ प्रधानमन्त्री बालेन हुँदैछ, बालेन्द्र शाह हुँदैछन् भनेदेखि अब हाम्रो नेपाल सरकारले चाहिँ अब सीमा सम्बन्धी कुरोलाई प्राथमिकता दिनुपर्छ नयाँ सरकारले, बालेन्द्रको सरकारले अघि, र भारतसँग पनि एकदम सशक्त तरिकाले कुरा उठाउनुपर्छ।
नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुराको क्षेत्र सम्बन्धी विवादलाई अन्तर्राष्ट्रिय अदालतमा लगेमा पनि नेपालले जित्ने दावी गर्नुभयो। अमेरिका, बेलायत तथा चीनका विभिन्न सङ्ग्रहालयमा उक्त भूमि नेपालको हुने प्रमाण रहेको उहाँले बताउनुभयो। सीमाविद श्रेष्ठले नयाँ बन्न लागेको संसद भवन अगाडि ग्रेटर नेपालको नक्सा राख्न पनि सुझाव दिनुभयो। काठमाडौँको मेयर हुँदा बालेन्द्र शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको उल्लेख गर्नुहुँदै उहाँले हिम्मत भए प्रधानमन्त्रीको कार्यकक्षमा राख्न पनि सकिने बताउनुभयो। उहाँले नरेन्द्र मोदी नेतृत्वमा बनेको भारतको संसद परिसरमा पनि नेपालको लुम्बिनी क्षेत्रलाई भारततर्फ देखाइएको बताउनुभयो। उहाँले संसद भवन उद्घाटनका क्रममा ऐतिहासिक नेपालको नक्सा प्रदर्शन गर्दा राष्ट्रिय पहिचान र इतिहासबारे जनचेतना अभिवृद्धि हुने बताउनुभयो।
उहाँले सक्नुहुन्छ भने ग्रेटर नेपालको नक्सा उहाँको कार्यकक्षमा रहन सक्छ। त्यो संसद भवन पुरा भएर उद्घाटन गर्ने बेलामा संसद भवनको अगाडिको भागमा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ, अङ्कन गर्नुपर्छ, त्यसलाई मुराल बनाउनुपर्छ। भारतको पनि संसद भवनको अगाडि मोदीले उद्घाटन गरे, जसमा चाहिँ हाम्रो लुम्बिनी क्षेत्रलाई भारततर्फ पारेर उनले नक्सा, मुराल नक्सा तयार पारेछ। हेर्नुहोस्, अब हाम्रो नेपालको लुम्बिनी त हाम्रो नेपालको हो नि, बुद्ध नेपालमा जन्मेको, लुम्बिनीमा जन्मेको हो नि त, तर त्यसलाई चाहिँ भारतमा पारेर नक्सा बनाएछन् भनेदेखि त्यो बेलामा पनि हामीले निकै बोलेका थियौँ, भारतलाई अब विरोध जनाउनुपर्छ। संसद भवन उद्घाटन गर्दाखेरि चाहे 4-5 महिना किन नहोस्, गर्दाखेरि विशाल नेपालको भूभाग त्यहाँ राख्नुपर्छ।
उहाँले भारतले अतिक्रमण गरेका भूमिहरू नेपालको भएकोमा विश्व जानकार रहेको भए पनि भारतसँगको ठूलो व्यापारको कारण मौन रहेको बताउनुभयो। चीनले पनि भारतसँगको व्यापारको कारण सीमा विवादमा नेपाललाई सहयोग नगरेको उहाँको आरोप रहेको छ।